एक दिन वीरगन्जमा म, मेरो सासुआमा र नन्द आफन्तको बिहेमा जानको लागि रिक्सा खोजिरहेका थियौँ। तिनैजनालाई एउटा रिक्सामा लिएर जान कोही पनि मानिरहेको थिएन। तराईको वैशाख महिनाको त्यो टन्टलापुर घाममा हामी तिनैजना रिक्सा खोजिरहेका थियौँ। मुस्किलले एउटा बुवा उमेरको बुढो मानिस हामीलाई लिएर जान तयार हुनुभयो। त्यो बुढो बुवाले त्यो अप्ठ्यारो बाटोमा पनि हामी तिनैजनालाई निकै गाह्रो गरेर लिएर जानुभयो। अनि भाडा सोद्धा केही बढी नभनेर उहाँले साबिकै भाडा भन्नुभयो। त्यसपछि मेरो नन्दले ब्यागमा भए जति पैसा झिकेर त्यो बुवाको हातमा राखिदिनु भयो। त्यहाँ कति पैसा थियो थाहा छैन, तर त्यो बुवाको अन्जुलीमा नअट्ने थियो। बुवा अचम्ममा परेका थिए र मेरो नन्द गर्वले मुस्कुराइरहनु भएको थियो। त्यो देखेर एउटा पाठ सिकेँ मैले, इमान्दारिता र सहयोगी भावना कहिले खेर जाँदैन र कसैलाई आफूले सकेको दिन पाउनुको छुट्टै आनन्द हुँदो रहेछ।